नमस्कार, म सुधीर शर्मा। हाम्रोमा चुनावी माहौल तातिँदै गर्दाखेरि उता हिमालपारी चीनमा त्यहाँको सेनाभित्र निकै ठुलो हलचल मचिएको छ। त्यहाँ राष्ट्रपति सी जिनपिङ पछिका सबभन्दा सिनियर जेनरल झाङ युसियालाई नियन्त्रणमा लिएर कारबाही थालिएको छ। चीनमा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरूलाई लिएर बेला बखत उच्च अधिकृतहरूमाथि छानबिन चलिरहन्छ। यो पनि त्यस्तै मध्येको एउटा केस हो कि भन्ने हामीलाई लाग्न सक्छ। हुन पनि यसलाई त्यस्तै एउटा घटना पनि मान्न सकिएला, तर यसको दायरा अरूभन्दा धेरै नै फराकिलो छ। किनभने यति माथिल्लो तहका सैन्य अधिकारी जो हिजोसम्म चिनिया राष्ट्रपतिका सबभन्दा निकट मानिन्थे, उनलाई कारबाही गरिनुले त्यहाँ निकै ठुलो घटना भइरहेको तर्फ सङ्केत गर्छ। जर्नेल झाङ चीनको सबभन्दा माथिल्लो सैन्य इकाई केन्द्रिय सैनिक आयोग अर्थात् सेन्ट्रल मिलिटरी कमिसन सिएमसीका उपाध्यक्ष थिए। यसको अध्यक्ष पदमा स्वयं राष्ट्रपति सी जिनपिङ छन्। यस अर्थमा चीनको सेना पिएलएका कमान्डर इन चिफ सी जिनपिङ हुन् भने उनी पछिको जिम्मेवारीमा यिनै जर्नेल झाङ युसिया थिए। जानकार स्रोतहरूले चीनमा माओ सेतुङको निधनपछि यति ठुलो ओहदाका सैन्य अधिकारीमाथि कारवाही गरिएको यो पहिलो पटक हो पनि भनेका छन्। यस्तै हो भने यो घटनाले चीनको सैन्य एवं राजनीतिक वृत्तमा निकै ठुलो झट्का दिइरहेको हुनुपर्छ। उनलाई किन यसरी एक्कासी कारवाही गरियो होला? उनीमाथि के अभियोग लगाइएको छ? के उनले अहिले प्रचारमा आए झैँ सैन्य कुनै गर्न खोजेका थिए त? अनि यो घटनाक्रमको अन्तर्राष्ट्रिय आयाम के के होला? नेपाल चीन सम्बन्धमा पनि यसको तरङ्ग आइपुग्न सक्छ? आउनुहोस्, म यो भिडियोमा यिनै विषयहरूमाथि ब्रिफिङ गर्नेछु। सुरुमा जेनरल झाङ युसियाको व्यक्तिगत पृष्ठभूमिलाई हेरौँ। यी 75 वर्षीय जर्नेल चिनिया सेनामा युद्धको अनुभव बटुलेका थोरै सैनिक अधिकारी मध्येमा पर्ने गर्छन्। उनी सन् 1979 र 1984मा भियतनामसँग भएका छोटा छोटा लडाइँहरूमा प्रत्यक्ष रूपमा संलग्न थिए। चिनिया सेनामा उनी आबद्ध भएकै 58 वर्ष पुगिसकेको रहेछ। यो आफैमा एउटा लामो र दुर्लभ किसिमको अनुभव हो। यी जर्नेल 2017मा चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य चयन भएका थिए। अनि अवकाश पाउन लाग्दा सन् 2022मा आएर उनलाई 20औं पार्टी कङ्ग्रेसले केन्द्रीय सैनिक आयोगको पहिलो नम्बरको उपाध्यक्षमा छानेको थियो, या भनौँ पदोन्नत गरेको थियो। यो उनलाई एक किसिमको रिवार्ड नै थियो। सायद यो चिनिया राष्ट्रपति सी जिनपिङसँग उनको निकटताको परिणाम पनि थियो। उनीहरू दुवैजना सान्सी प्रान्तका हुन्। दुवैजना चिनिया कम्युनिस्ट पार्टीका प्रिन्सलिङ मानिन्छन्। उनीहरूका बुवाहरू पनि उहिले कम्युनिस्ट क्रान्तिकालमा सँगसँगै जसो लडेका थिए, साथी जस्तै थिए। तिनका छोराहरू पनि उसै गरी नजिकमा रहेर काम गर्दै थिए। सी जिनपिङ राष्ट्रपति बनेका हुनाले स्वभावतः उनी झाङ युसियाभन्दा माथिल्लो ओहदाको हुने नै भए। तर झाङले सीप्रतिको वफादारिता आर्जन गरिरहेकै जस्तो देखिन्थ्यो। पछिल्लो समयमा त झन निकट निकट हुँदै गएका थिए। यस्ता व्यक्ति अहिले एक्कासी कारबाहीमा परेपछि यसले अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको छ। सँगै प्रश्न पनि उठेको छ, सी जिनपिङले आफ्ना निकट सहयोगीलाई किन यसरी कारबाही गरे होलान्? यसको सुरुवात गत नोभेम्बर महिनामा भएको थियो। जर्नेल झाङ युसिया मस्कोमा रुसी रक्षा मन्त्री आन्द्रियु बेलुसोभलाई भेटेर फर्के यता सार्वजनिक रूपमा देखा परेका थिएनन्, चीनभित्र पनि र बाहिर पनि। त्यसपछि उनलाई नियन्त्रणमा राखिएको हो कि भन्ने गाईगुई चल्न थालेको थियो। गत शनिबार 24 जनवरीका दिन चीनको रक्षा मन्त्रालयले यसको औपचारिक रूपमा पुष्टि गर्यो। मन्त्रालयले निकालेको विज्ञप्तिमा झाङ युसियामाथि गम्भीर अनुशासन र कानुन उल्लङ्घन गरेको आरोपमा छानबिन भइरहेको जानकारी दिएको छ। झाङसँगै केन्द्रीय सैन्य आयोग सिएमसीकै सदस्य रहेका अर्का जर्नेल लिउ झेनलीमाथि पनि छानबिन भइरहेको बताइएको छ। चीनमा यसरी छानबिन सुरु हुनु भनेको पदमुक्त गरेर नियन्त्रणमा लिएर अनुसन्धान थालिएको घटनाको रूपमा बुझ्नुपर्ने हुन्छ। यसरी अनुसन्धानमा परेपछि सार्वजनिक जीवनमा फर्केर आउने भन्ने सामान्यतया हुँदै हुँदैन। सायद झाङ र लिउको हकमा पनि यस्तै हुने होला। चिनिया सेनाको एउटा मुखपत्र छ, पिएलए डेली। यो पत्रिकाले त उनीहरूमाथि कारबाही गरिएको बारेमा सम्पादकीय नै लेखेको छ 25 जनवरीका दिन। त्यसमा उनीहरूले पार्टीले गरेको विश्वास र अपेक्षामाथि गम्भीर रूपले धोका दिएको आरोप लगाइएको छ। साथै यसलाई राजनीतिक भ्रष्टाचारसँग पनि जोडेर व्याख्या गरिएको छ। चीनमा सी जिनपिङले सत्ता सम्हालेदेखि नै भ्रष्टाचार विरोधी अभियान व्यापक रूपले चलाउँदै आइएको छ।
यसको निशानामा सरकार, सेना र कम्युनिस्ट पार्टीका दर्जनौं उच्च पदस्थ अधिकारीहरू परिसकेका छन्। यसको सुरुवातमा चोङकिङका पार्टी प्रमुख एवं पोलिट ब्युरो सदस्य बोसीलाई माथि घुस लिएको आरोपमा कारबाही गरिएको थियो। त्यसपछि उनका संरक्षक जस्तो मानिने पार्टीको सर्वाधिक उच्च तह पोलिट ब्युरो स्थायी कमिटीको सदस्य रहेका यु चोङकाङलाई भ्रष्टाचारको अभियोगमा जेल हालियो। उनी चीनको आन्तरिक सुरक्षा विभागका पनि प्रमुख थिए। चु योङकाङ झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि सन् 2011मा नेपाल भ्रमणमा पनि आएका थिए। पछि उनी सार्वजनिक जीवनबाट हराएर गए। यसै गरी अरू थुप्रै मन्त्री र सैनिक जर्नेलहरू चीनमा चलाइएको भ्रष्टाचार विरोधी अभियानको निशानामा परेका छन्। तिनमा रक्षा मन्त्री र विदेश मन्त्री समेत छन्। यही सिलसिलामा अहिले झाङ युसियामाथि पनि कारबाहीको डन्डा चलाइएको हो। उनीमाथि किन यसरी कारबाही गरियो होला, अब यसतर्फ चर्चा गरौँ। जर्नेल झाङ युसियामाथि किन कारबाही गरियो होला त? यसलाई लिएर बजारमा अहिले अनेक किसिमका थ्योरीहरू फ्लोट गरिएका छन्। वाल स्ट्रिट जर्नलले त उनले अमेरिकालाई चीनको न्युक्लियर सिक्रेट उपलब्ध गराएको र त्यही अभियोगमा कारबाहीमा परेको दाबी समेत गरेको छ। केही विज्ञहरूले चाहिँ चीनमा सी जिनपिङ विरुद्ध सैन्य कु हुन लागेको र त्यसै क्रममा झाङ युसियालाई नियन्त्रणमा लिएर त्यो सम्भावित कुलाई न्युट्रलाइज गरिएको हो भनेर पनि दाबी गरेका छन्। यस्ता दाबी र प्रतिदाबीहरू अहिले आएका आए छन्। तर त्यहाँ खासमा भएको के हो, अहिले त्यहाँको भित्री डेभलपमेन्ट कसरी अगाडि बढिरहेको छ, यी कुराहरू अनुमानकै विषय मात्र रहेका छन्। खास सूचनाहरू खासै सार्वजनिक रूपमा उपलब्ध हुन सकेका छैनन्। चीनको सरकारी धारणालाई हेर्ने हो भने त्यसमा झाङ युसियामाथि भ्रष्टाचार र अनुशासन उल्लङ्घन गरेको आरोप मात्र लगाइएको छ। तर चीन मामिलाका विज्ञहरू के ठान्छन् भने चीनमा अचेल भ्रष्टाचार राजनीतिक विरोधीमाथि डन्डा चलाउने अस्त्र समेत बन्ने गरेको छ। खास गरी नेतृत्व तहमा हुने गरेको गुटगत गतिविधि र शक्तिको प्रतिस्पर्धा यसको मूल कारक देखिएको छ। झाङ युसिया केसको वास्तविकता के हो त्यसबारे त अहिले नै ठोक्का गर्न हतारो हुनेछ। यसको यथार्थ केही समयमा स्पष्ट हुँदै जाला पनि। तर केन्द्रीय सैन्य आयोग सिएमसीका उच्चतम अधिकारी यसरी निशानामा पर्नुले त्यहाँ भित्रभित्रै धेरै खिचडी पाकिरहेको छ भन्ने चाहिँ भन्न सकिन्छ। यससँगै कारबाहीको डन्डाले गर्दा सिएमसी नै बिस्तारै रित्तिँदै गएको जस्तो पनि देखिन्छ। सिएमसी भनेको चीनको कम्युनिस्ट पार्टीको तर्फबाट चिनिया सेना पिएलएलाई नियन्त्रण गर्ने मुख्य अङ्ग हो। सी जिनपिङले यसैको अध्यक्षको हैसियतमा पिएलएमाथि कमान्ड गर्छन्। तर अहिले यो 7 सदस्यीय निकायमा उनी र अर्का एकजना सदस्य मात्र बाँकी रहेका देखिन्छन्। अरू सबैजना अनुशासनको कारबाहीमा परेर या त निलम्बित भएका छन् या निष्कासित। झाङ युसियामाथि कारबाही गरिएको घटनाले अहिले चीनमा कोही पनि सुरक्षित छैन, जो कोहीमाथि पनि भ्रष्टाचारको कारबाही चल्न सक्छ भन्ने सन्देश पनि दिएको छ। चीनले पछिल्ला दशकहरूमा सैनिक र आर्थिक दुवै क्षेत्रमा अभूतपूर्व प्रगति गर्दै आएको छ। राष्ट्रपति सी जिनपिङले सेनाको आधुनिकीकरणमा पनि उत्तिकै जोड दिइरहेका छन्। त्यसै अनुरूप अत्याधुनिक स्रोत साधनबाट सम्पन्न सेना निर्माण पनि गरिरहेका छन्। यसका पछाडि सेनामाथि आफ्नो ग्रिप मजबुत बनाउने भन्ने उनको मनसाय पनि जोडिएको होला। कतिपय आलोचकहरूले यसरी पनि टिप्पणी गर्ने गरेका छन्। हालको घटनाक्रमले यसमा कुनै किसिमको असर गर्छ कि गर्दैन यसबारे अलग अलग किसिमका विश्लेषण आउने गरेका छन्। चीनले सन् 2027 सम्ममा ताइवानमाथि कब्जा गर्ने गरी सैनिक तयारी गरिरहेको छ भनेर पश्चिमा जगतमा अहिले व्यापक चर्चा परिचर्चा हुने गरेको छ। यही परिप्रेक्ष्यमा उत्पन्न भएको कुनै किसिमको मतभेदका क्रममा जर्नेल झाङ युसिया कारबाहीमा परेको दाबी पनि कतिपयले गरेका छन्। चीनमा कम्युनिस्ट पार्टीको एकदलीय शासन छ। सरकार र सेना दुवै पार्टी मातहत हुन्छन्। पार्टी महासचिव नै त्यहाँका राष्ट्रपति र सेना प्रमुख पनि रहने गर्छन्। चीनमा माओको निधनपछि देङ स्याओपिङले सामूहिक नेतृत्व प्रणाली स्थापित गरेका थिए। त्यस अन्तर्गत प्राय राष्ट्रपति दुई कार्यकालसम्म मात्र रहने गर्थे। तर सी जिनपिङका हकमा त्यो हदबन्दी फुकाइएको छ। संशोधित विधान र संविधान अनुरूप उनी जीवनभरि नै कार्यकारी पदमा रहिरहन सक्छन्। सम्भवतः यसले चीनमा सुसुप्त अन्तर्विरोध पनि सिर्जना गरेको हुन सक्छ। सी जिनपिङ स्वयंलाई पनि सम्भावित प्रतिवादहरूलाई साम्य पारिरहनु पर्ने चुनौती छ। यसले गर्दा चीन आन्तरिक रूपमा नदेखिने ठूलो किसिमको शक्ति सङ्घर्षबाट गुज्रिरहेको छ कि भन्ने आशंका समेत गरिन्छ। यसरी हेर्दा अहिले झाङ युसियाले सीलाई नै चुनौती दिएका हुन् कि आफैले कुनै गम्भीर प्रकृतिको अनुशासन उल्लङ्घन गरेका हुन् त्यो भने प्रष्ट छैन। तर कुनै ठूलो इस्यु नभई राष्ट्रपतिले आफ्ना यति निकट विश्वासपात्रलाई यसरी किनारा लगाउने अवस्था पक्कै उत्पन्न हुन्थेन होला। अहिलेलाई यतिसम्म मात्र आकलन गर्न सकिन्छ। जर्नेल झाङ युसिया दक्षिण एसियाको सामरिक मामिलालाई नजिकबाट हेरिरहेका चिनिया अधिकारी थिए। उनी भारत र पाकिस्तानको भ्रमणमा पनि पटक पटक आएका थिए। खास गरी पछिल्लो समय पाकिस्तानसँग बढेको चीनको सैन्य हिमचिमका क्रममा त्यहाँका सैनिक र राजनीतिक तहमा उनको भेटघाट निकै बाक्लिएको थियो। झाङ कुनै बेला नेपाल भ्रमणमा पनि आएका थिए कि थिएनन् त्यो विषय त सार्वजनिक जानकारीमा छैन। तर हाम्रो उत्तरी छिमेकमा आन्तरिक शक्ति सङ्घर्षका कारण कुनै किसिमको अस्थिरता उत्पन्न भयो भने त्यसको प्रत्यक्ष या परोक्ष असर यता पनि पर्न सक्छ। त्यसैले त्यहाँ के भइरहेको हो त्यसतर्फ नेपालका सरोकारवालाहरूले पनि टाढैबाट भए पनि नियालिरहन जरुरी छ। आजलाई यति नै। धन्यवाद।